खेलाडी वर्गको परिचय यस प्रकारले छ। Coach Dinkar Chhetri, team captain Pujan Subba.
लौ त साथीहरू, आजको यो टर्जम गोल्ड कपको आजको यो चौथो म्याच सुरु हुन लागिरहेको छ भने यो कालो अनि सेतो जर्सीमा कुमार स्पोर्टिङ सिक्किम छ भने ग्रिन अनि व्हाइट जर्सीमा केएफसी सिलगढीका खेलाडी छ भने आजको यो भिडन्त अब केही क्षणमै सुरु हुन लागिरहेको छ र हजुरहरूलाई आजको यो म्याच भरपुर मात्रामा मनोरञ्जन लिँदै हेरिदिनुहोस् होला।
स्टार्ट भइसकेको छ र आजको खेल जति सक्दो आजको गेमलाई हामी एकदमै राम्रो प्रकारले प्रस्तुत गर्न चाहन्छौँ र खेल देखाउनको निम्ति टर्जम खेल मैदानमा टर्जम गोल्ड कपको यो पहिलो संस्करण र यहाँ तपाईँले देखिरहनु भएको छ सेतो अनि हरियो जर्सीका खेलाडीहरू यिनीहरू केएफसी मणिपुरी जनता उत्तर बङ्गालको एउटा शीर्ष दल
बल क्लियर राम्रो र अहिले भर्खरै मात्रामा सुरु भइसकेको छ आजको म्याच र केएफसीको पक्षमा यो पहिलो फल्ट, 10 नम्बरको किक राम्रो प्रहार र अहिले एङ्गलमा लागेर अहिले गोलकिपरको पनि सेपले अहिले पहिलो कर्नर र अहिले
जति सक्दो तपाईँहरूको यो 10 नम्बर राम्रो अनिलको सर्ट यो एकदमै शानदार सर्ट थियो। अहिले बारमा लागेर एङ्गलमा लागेर फर्किएको छ
केएफसीको पक्षमा यो पहिलो कर्नर, यो पहिलो कर्नरमा मौका पनि हुन सक्छ यो केएफसीको माझमा।
र यहाँनिर फेरि
राम्रो आहा
सपोर्ट पनि गर्नुहोला।
र अहिले केएफसी खेलाडी खुट्टामा बल, आहा बल क्लियर गरेको थियो तर कुमार स्पोर्टिङ डिफेन्सरको सेभ,
म यो खेल भएछ भनेदेखि आजको खेलाडीहरूको नाम पनि तपाईँहरूलाई बताउने नै छु र अहिले हाफ पहिलो हाफको गेम चलिरहेको छ र विशेष गरेर आजको गेमको बारेमा पर्दाखेरि 35 मिनट
तर फेरि पनि कर्नर र अहिले फेरि पनि यो सेकेन्ड मौका केएफसीको पक्षमा र अहिले कर्नर किक 2 नम्बरको
हाफ दिएको छ। 35-35 मिनटको यो हाफ आजको लागि हामी जानकारी पाएको छौँ भने फेरि पनि यहाँनिर एउटा कर्नर पाएको छ केएफसीको तर्फबाट।
पक्षबाट अब यो कर्नर किक भइरहेको छ भने यो केएफसीको यो सेकेन्ड कर्नर, अह र डिफेन्सरको बल क्लियर र अहिले कुमारी स्पोर्टिङका खेलाडीको खुट्टामा बल सोझै साथीलाई, आहा मिकुको राम्रो सेभ,
अहिले 10 नम्बर खेलाडी कुमार एफसीको बल यो अफसाइड भएको छ अहिले।
आहा यो फुल अफसाइड र अहिले अम्पायर ज्यूको विसेल लागिसकेको छ।
राहुल
आहा
टर्जम ग्राउन्डमा यहाँनिर
आहा
हो, यहाँनिर एउटा
र अहिले
4 नम्बर खेलाडी माइक छेरिङ, निक छेरिङ, 10 नम्बर अनिल तामाङ, अनिल तामाङको खुट्टामा बल अहिले एकजना उत्कृष्ट खेलाडी
10 नम्बरको खुट्टामा बल, साथीलाई बल क्लियर, राम्रो 8 नम्बर, आहा र अहिले कुमार स्पोर्टिङका गोलकिपरको फर्स्ट टाइम एकदमै राम्रो र गोल हुनुमा बचाए, आहा र अहिले फेरि पनि केएफसीको खेलाडीको खुट्टामा बल क्लियर र 15 नम्बर केएफसीको रन, बल कन्ट्रोल राम्रो, आहा तर बल कन्ट्रोल हुन सकेन।
8 नम्बर खेलाडी अमन गुरुङ, 8 नम्बर खेलाडी अमन गुरुङले अहिले राम्रो पाएको थियो। 10 नम्बरबाट एउटा राम्रो स्टार्ट अनिल तामाङ र तपाईँहरूले जानकारी राइटबाट क्रस, अहिले क्रसको बल थियो। अहिले
अहिले ब्याक
टिम अहिलेको वर्तमान उत्कृष्ट टिमहरू खाली छ, पोस्ट खाली छ।
15 नम्बर, आहा गोल र अहिले 15 नम्बरको राम्रो ट्राईले गोल लगाए तर अहिले कुमार स्पोर्टिङका खेलाडीले बचाउने चेष्टा गरेको थियो तर गोल पोस्टमा गोल गर्नमा पुगे र 15 नम्बरको एकदमै राम्रो कोसिस थियो, त्यो कोसिस सफल बने र कुमार स्पोर्टिङका खेलाडीले गोल बचाउनुमा गएका थिए तर सिधै गोल पोस्टमै गोलमा हाल्न परे र अहिले गोलको घोषणा भइसकेको छ भने अहिले केएफसी 1 गोल भइसकेको छ।
क्रस गरेको बललाई आफ्नै खेलाडीले दर्शकहरूलाई एउटा सुसाइड यहाँनिर देखियो। र अहिले कुमार स्पोर्टिङ सिक्किमले आफै कारणले उनीहरूको डिरेक्सन गोल पोस्टपट्टि थियो, त्यस कारणले गर्दाखेरि उसको खुट्टामा लागेर यो बल सिधै गोल पोस्टमा।
र अहिले मिकुको heading ball clear, Kumar sporting राम्रो, फेरि पनि अहिले कुमार स्पोर्टिङका खेलाडी राम्रो माइनस, आहा
र अहिले एकदमै राम्रो राम्रो लिइरहेको छ, ओ बेसी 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 एकदमै बेसी क्रस, ज्यादा क्रस भयो।
अहिले राम्रो प्रयास थियो कुमार स्पोर्टिङका खेलाडी।
आज दर्शकहरू पनि एकदमै उत्साहित छन् यो खेल हेर्नका निम्ति, एकदमै ज्यादा मात्रामा हामी देखिरहेका छौँ।
र अहिले केएफसीका खेलाडी 15 नम्बरको भरपुर प्रयासले गोल गरेर आफ्नो दललाई 1 गोलले अघि ल्याइरहेको छ भने अहिले कुमार स्पोर्टिङका खेलाडी 19 क्लियर, 19को खुट्टामा बल, 19ले 8 नम्बरलाई, आहा 8 नम्बर, फेरि पनि 8 नम्बर, 8 नम्बर
तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, कुन दललाई तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, प्रेडिक्सन पनि तपाईँहरूले गर्दै गर्नुहोस्, कुन दललाई सपोर्ट, कुन दलले जित्ने हुन्। 10 नम्बर अनिलको खुट्टामा बल, अनिल तामाङ उनी एकजना मेमोरियल
एकदम राम्रो, ओहो अफसाइड। र अहिले 16 नम्बर खेलाडी अफसाइडको विल्सेल लागिसकेको छ। रन रन,
यहाँनिर। र दिन पनि एकदमै राम्रो आज, घाम त्यति बेसी छैन, हल्का।
तर केएफसीका गोलकिपरको राम्रो अहिलेको सेभ। 19को खुट्टामा फेरि पनि बल
कुमार स्पोर्टिङ सिक्किमको खेलाडीहरू पनि राम्रो खेलिरहेका छन्।
र अहिले मिकु बल क्लियर र फेरि कुमार स्पोर्टिङ, कुमार स्पोर्टिङको 5 नम्बर, आहा र अहिले केएफसी खेलाडी जर्सी नम्बर 4 मिकु,
यो केएफसीको यो फ्री किक 8 नम्बरले दिएको छ अहिले खेलाडीलाई।
मिकुले सिधै 10 नम्बरलाई अनिल र अनिलले 8 नम्बर फेरि पनि ब्याक र अहिले बल उठिरहेछ। कुमार स्पोर्टिङका 11ले बल ह्याटले क्लियर, 8 नम्बर, 8 नम्बरले 19, आहा मिकु, मिकु 8 नम्बर,
राम राईको राम्रो क्लियरेन्स थियो अहिले, फेरि अनिलको खुट्टामा र क्लियरेन्स गरेको छ अहिले बललाई।
आहा फेरि पनि केएफसीका खेलाडी 7 नम्बर, 7 नम्बर, आहा राम्रो माइनस 16, 16, Kumar sporting
फेरि 7 नम्बर खेलाडीले Pujan Subba.
ball clear,
तपाईँहरू कमेन्ट पनि गर्दै गर्नुहोला अनि यस च्यानललाई सपोर्टको निम्ति तपाईँहरूको सपोर्ट पनि चाहिन्छ।
Anil बल क्लियर छ अहिले। र अहिले आहा फेरि पनि KFC, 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 KFC goal, KFC, KFC goal, फेरि पनि केएफसीका खेलाडी, केएफसीका खेलाडी 15 नम्बरले फेरि पनि गोल लाउनुमा सक्षम बने।
हामीलाई तपाईँ जहाँबाट पनि हेरिरहनु भएको छ। फेरि पनि एकदमै केएफसी अहिले 2 गोल गरेको छ।
र अहिले
फर्स्ट हाफको यो 13-14 मिनटको खेल भइसकेको छ।
फेरि पनि केएफसीका खेलाडीले 15 नम्बरले नै फेरि सेकेन्ड गोल गर्नुमा सफल बने। र अहिलेसम्मको खेलमा केएफसी 2 गोल छ भने कुमार स्पोर्टिङ 0।
फेरि पनि तपाईँहरू जानकारी गराउन चाहन्छु, सेतो जर्सी सेतो अनि
केएफसी 16, बल कन्ट्रोलिङ
यो सुन्दर ग्राउन्ड टर्जम खेल मैदान
राम्रो, 16 16 16 16 माइनस 7 नम्बर, आहा र अहिले अनिलको खुट्टामा बल, केएफसी सिधै पास, आहा
टर्जम गोल्ड कप 2025 लाई तपाईँ हेरिरहनु भएको छ। लाइभ पूर्व सैनिक अर्धसैनिक कल्याण सङ्गठन टर्जमको आयोजना, यो सुन्दर आयोजना यस वर्ष गोल्ड कप 2025लाई उहाँले अर्गनाइज गरिरहनु भएको छ।
मिकु बल क्लियर, 16 नम्बर, आहा राम्रो थियो तर कुमार स्पोर्टिङका डिफेन्सर 4 नम्बरले
र यस खेललाई हेर्नको निम्ति पारिपट्टि दर्शकहरू पनि एकदमै खचाखच हामीले देखिरहेका छौँ।
बल डिस्टर्ब र अहिले
र यहाँनिर अलिकति तपाईँहरूको कमेन्टहरूलाई मैले यहाँनिर डिस्प्ले भएको छैन आज।
केएफसी खेलाडी 10 नम्बर, फेरि पनि 10 नम्बरको खुट्टामा बल, साथीलाई खोज्दै माइनस बल राम्रो राम्रो, फेरि पनि 16 नम्बर बल क्लियर।
अनिलले राइटबाट 2 नम्बरमा फेरि यहाँ लेफ्टमा छैन, 16ले फेरि झन्डै 19 नम्बरले आफ्नैपट्टि झन्डै।
आहा, कुमार स्पोर्टिङ फेरि पनि आफ्नै पोस्टपट्टि बल हानी पठाएर अहिले कर्नर,
र कुमार स्पोर्टिङको सबैभन्दा पहिलो गोल नै एउटा नराम्रो
राम्रो बल क्लियर, फेरि पनि केएफसी किक।
कर्नर थियो एउटा।
आहा,
हो पनि राम्रो मुभ भएको केएफसीको निम्ति। 7 नम्बरले
अहिले केएफसीका खेलाडी यहाँ अहिले घायल बनेर लडिरहेको छ र ओम्पायरज्यूको कुनै डिसिसन आएको छैन।
फेरि पनि क्रस गर्ने कोसिस गरेका थिए तर त्यहाँनिर
कुमार स्पोर्टिङ 11 नम्बर खुट्टामा बल, बल क्लियर, रन। आहा,
राम्रो क्लियरेन्स गोलकिपर र डिफेन्डरको राम्रो निकाल देखियो डी बक्सभित्र। र यो 35 इच हाफको म्याच यो अहिले चलिरहेको छ। 35-35 मिनटको खेलाइ नै छ।
कुमार स्पोर्टिङ ब्याक पास 5 नम्बर, 4 नम्बर सोझो गोलकिपरलाई ब्याक पास, बल गोलकिपरको क्लियरेन्स राम्रो थियो
रितेश नेवार हजुर यहाँलाई स्वागत जनाउँछु म। केएफसी भन्नुभएको छ मलाई यहाँले। हजुर केएफसी आफ्नो टिमलाई सपोर्ट गर्दै गर्नुहोस्, आफ्नो टिमलाई चियरअप गर्नुहोस् अनि प्रेडिक्सन पनि गर्दै गर्नुहोस्।
र अहिले राम्रो छ।
आजको यो खेलमा कुन दल उत्कृष्ट छ अनि कुन दलको राउन्डको निम्ति आफ्नो जग्गा बनाउन सक्यो भन्ने छ।
आहा, र अहिले केएफसी खेलाडी 7 नम्बर फुल अफसाइड
र जति सक्दो आज तपाईँहरूलाई हामीले यहाँबाट राम्रो नेटवर्क कोसिस गरिरहेका छौँ।
र अफसाइड भइसकेको छ। र अहिलेसम्मको खेलमा भन्नुपर्दा हजुरहरूलाई केएफसी 2 गोल छ भने कुमार स्पोर्टिङ 0।
र स्कोर 2 गोलले अलिअलि अगाडि छ अहिले केएफसी। सर्जन खेल मैदानबाट उहाँलाई हो, ओहो
राम्रो बल क्लियरेन्स, राम्रो बल कन्ट्रोलिङ। आहा, राम्रो। आहा, 7 नम्बर हेडिङ राम्रो, 16 डिफेन्सरको राम्रो डिस्टर्बिङ।
गोल 16 नम्बरले लेफ्टबाट।
आहा, कुमार स्पोर्टिङ।
यहाँहरूले पनि यहाँ सेयर गरिदिनु होला यस टुर्नामेन्टलाई सबैको आफ्नो डिभाइससम्म पुर्याउनको निम्ति धेरैभन्दा धेर सेयर कमेन्ट गरिदिनु होला।
र अहिले कुमार स्पोर्टिङका खेलाडीहरूमा केही फेरबदल
स्कोर भन्नुपर्दाखेरि अहिले केएफसी कञ्चनजङ्घा फुटबल क्लब 2 गोल अनि सिक्किम 0।
र अहिले 21 नम्बर आउट हुँदैछ भने 20 नम्बर इन हुँदैछ कुमार स्पोर्टिङका।
कुमार स्पोर्टिङले कुनै स्कोर गर्न सकेको छैन र यो अहिले फर्स्ट हाफको स्नेहा मगर, हजुर तपाईँले पनि सघाउँदै गर्नुहोला, स्नेहा मगरले सघाउँदै गर्नुहोला मलाई पनि।
21 नम्बर आउट हुँदैछ भने इन 20 नम्बर।
यहाँलाई धन्यवाद, यहाँले लेखिदिँदै गर्नुहोला कमेन्टहरू। दुई चाहिँ हो कञ्चनजङ्घा फुटबल क्लब र सिक्किमले कुनै स्ट्राइकर फेरि डिफेन्सले राम्रो डिफेन्डिङ, राम्रो डिफेन्डिङ।
मिको मिको मिको
4 नम्बर फेरि एउटा फाउल राम राईले 4 नम्बरलाई, केएफसीको 4 नम्बरलाई रामको राम्रो डिफेन्डिङ। रोकेको छ बललाई
कुमार स्पोर्टिङ। आहा,
गोलकिपरले। हजुर स्कोर मैले बारम्बार भनिरहेको छु, अहिलेसम्मको स्कोर कञ्चनजङ्घा फुटबल केएफसी 2 सिक्किम 0।
केएफसी फेरि पनि 3 नम्बर बल क्लियर। आहा, 16 16 16 16 16 16 16 गोल।
फेरि पनि 16ले डिप गरिसकेको छ गोल।
फेरि पनि केएफसीको पक्षबाट 16 नम्बरले गोल गर्नुमा सक्षम बने र सिधै गोल पोस्टमा अहिले केएफसीका खेलाडी 16 नम्बरले गोलकिपरलाई झुक्काएर गोल पोस्टमा गोल गरे र अहिले केएफसी खेलाडीले अति सुन्दर प्रकारले गोल गरेर अहिले केएफसी 3 गोल छ भने कुमार स्पोर्टिङ 0।
अहिले फेरि पनि केएफसीले गोल गरेर 3 गोल, केएफसी 3 गोल। यहाँनिर सिक्किमको एकजना खेलाडी सब्सटिट्युट खेलाडीलाई ग्राउन्डमा उतारिरहेका छन्।
र अहिले 16 नम्बरको राम्रो भरपुर कोसिस थियो, त्यो कोसिसलाई सफल गरिसकेको छ।
9 नम्बर खेलाडी इन भइरहेका छन्। र फेरि पनि म तपाईँलाई जानकारी गराउँछु, अहिलेसम्मको खेलमा फर्स्ट हाफको खेलमा 3 गोल दागिसकेका छन् कञ्चनजङ्घा फुटबल क्लबले।
र केएफसीका खेलाडी 16 नम्बरले गोलकिपरलाई राम्रो छकाएर गोल गरे। मिको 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 बल क्लियरेन्स राम्रो छ मिकोको।
र फर्स्ट हाफको खेल सक्न सक्नै आँटेको।
अह
हजुर, तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोस् अनि तपाईँको टिमले पनि दिँदै गर्नुहोस्। र अहिलेसम्मको स्कोर यस टुर्नामेन्टको सबै खेलहरूलाई 9 नम्बरले अहिले अफसाइड भएको छैन।
कुमार स्पोर्टिङ 9 नम्बर, कुमार स्पोर्टिङ 9 नम्बर बल क्लियर।
9 नम्बरको क्रसिङ थियो।
आहा,
ओहो, यो कर्नर।
सुनौलो मौका गुमाए कुमार स्पोर्टिङ।
अब पहिलो हाफको अन्त अन्ततिर र फेरि पनि रिपिट गर्दैछु म, स्कोर 3 कञ्चनजङ्घा केएफसी 3। हेडर त गरेको छ तर फेरि पनि लेफ्टबाट कर्नर हुन सक्छ यो, फेरि पनि लेफ्ट।
फेरि पनि कर्नर।
र प्रिय दर्शकवृन्द, अहिले फर्स्ट हाफको खेल समाप्त भएको छ। अब सेकेन्ड हाफमा फेरि तपाईँहरूसँग जोडिने।
त साथीहरू यो अब सेकेन्ड हाफ सुरु भइरहेको छ
ओहो, नेटवर्कको प्रब्लम हुँदैछ त यहाँ नेटवर्क यो गेममा। र अहिलेसम्मको स्कोर कञ्चनजङ्घा फुटबल क्लब 1 goal lead, 2 goal, 2 गोल कति हो, राम्रो निकालेको थियो, निकै राम्रो गोल गरेको।
र अहिले केएफसी 8 नम्बर, आहा अफसाइडको यो हुइसेल बजिसकेको छ।
केएफसीले अहिले 3 गोल गरेको छ, लिड गर्न सफल बनेको छ केएफसी। जाडो जाडो पो हुने, चिसो पो भयो। पर भित्तामा त छाता उडिन्जेल भइराखेको छ भने यतापट्टि हामी बसेकोमा चाहिँ।
अफसाइड,
र आजको चाहिँ सिक्किमको कुमार स्पोर्टिङ स्कोर। हजुर सङ्गीता मगर, हजुर यहाँलाई पनि स्वागत छ यो लाइभमा र यहाँले पनि सपोर्ट गर्नुहोला। केएफसी
राम्रो माइनस कुमार स्पोर्टिङ खेलाडी 19 19 19 19 को राम्रो छ, राम्रो माइनस।
हरियो अनि सेतो जर्सीको खेलाडीहरू जुन देखिरहनु भएको छ केएफसी सिक्किममा,
आहा एहे
उनीहरूले 3 गोल गर्न सफल बनेका छन्। टुर्नामेन्टको सबै खेलहरू हामी तपाईँहरूलाई घर बसी बसी प्रत्यक्ष प्रसारण गर्नेछौँ।
बल क्लियरेन्स राम्रो छ डिफेन्सरको केएफसी। कुमार स्पोर्टिङ 8 नम्बर, 8 नम्बर, आहा 12 नम्बरको बल क्लियरेन्स राम्रो थियो तर येल्लो कार्ड पाइसकेको छ केएफसीका खेलाडी 12 नम्बरले।
तपाईँहरूको डिभाइसमा गर्ने हामी कोसिस गर्नेछौँ अनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। र अहिले पङ्क्ति जोडिरहनु भएको छ,
सिक्किमको यो फल्ट।
राम्रो हानेको थियो तर बाहिर बल।
केएफसी, आहा offside. Kumar sporting ball clear, आहा राम्रो मौका थियो।
राम्रो मौका पाएको थियो सिक्किमले, एकदमै सुन्दर चान्स थियो अहिले, त्यसलाई गोल गर्न सकेन। अहिले तपाईँहरूले हेर्नु
कुमार स्पोर्टिङ बल क्लियरेन्स राम्रो छ तर 7 नम्बरले बल कन्ट्रोल गर्न सकेन र अहिले केएफसी खेलाडी 3 नम्बरको खुट्टामा बल साथीलाई माइनस। केएफसी खेलाडी फेरि ब्याक पास 8 नम्बर केएफसी मिको 4 number 20 number KFC long pass 3 number राम्रो बल कन्ट्रोलिङ 3 नम्बर राम 8 नम्बरलाई फेरि
रामको खुट्टामा बल 3 नम्बर खेलाडी राम राई केएफसीका खेलाडी
कुमार स्पोर्टिङ 19 राम्रो डिमेन सर, आहा डिमेन सरको राम्रो सेभ केएफसीका खेलाडी।
राम्रा बिट गरिसकेको छ अहिले डिफेन्सलाई 19 नम्बर खेलाडीले राम्रो 12 नम्बर खेलाडी केएफसीकोले राम्रो डिफेन्स गरेको छ अहिले।
र अहिले फेरि
20 नम्बर खेलाडीले क्रस गरेको छ, राम्रो 7 नम्बर फेरि हिर्काएको छ। ओहो एकदमै जुन प्रकारको यो क्लबहरू छ, खेलाडीहरू छ, उनीहरूको खेल हेरेर अझै पनि दर्शकहरू धेरै एक्साइटमेन्ट।
राम्रो माइनस 15 केएफसी 15 15 15 केएफसी माइनस 20 नम्बर केएफसी।
आमामा राम्रो
आहा कुमार स्पोर्टिङ बल क्लियरेन्स राम्रो, कुमार स्पोर्टिङ 5 नम्बर। आहा मिको ब्याक पास केएफसी
केएफसीको खेलाडीले राम्रो 15 नम्बर खेलाडीले राम्रो एउटा राइट विङबाट एउटा पोजिसन बनाउने कोसिस गरेको थियो अनि छोटो क्रस पनि राम्रो थियो, तर गोल पोस्टमा गोल नभएको कारणले गर्दाखेरि त्योलाई चाहिँ गोलमा परिणत गर्न सकेन भने अहिले सिक्किमको खेलाडीको खुट्टामा बल।
2 नम्बर केएफसी। आहा कुमार स्पोर्टिङ 5 नम्बर। आहा फेरि 5 नम्बरको राम्रो कोसिस, उहाँ लडी लडी पनि खेल्दैछ। 16 नम्बर राम्रो कुमार स्पोर्टिङ राम्रो 11 कुमार स्पोर्टिङ माइनस कुमार स्पोर्टिङ डिफेन्सर 4 नम्बर बल क्लियरेन्स राम्रो थियो।
रामलाई पनि अहिले पनि बिट गर्न सफल बनेको छ सिक्किमको खेलाडीहरू।
19
19 नम्बर खेलाडीले मेन डिफेन्सलाई पनि बिट गरिसकेको थियो भनेदेखि अहिले खेल केही खेलको प्रदर्शन अहिले ओहो
एकदमै राम्रो केएफसी 2 नम्बर बल क्लियरेन्स, आहा थ्रो बल आउट। फेरि पनि केएफसी, आहा कुमार स्पोर्टिङ, आहा बल कन्ट्रोल गर्नु असमर्थ 7 नम्बर
15 नम्बर खेलाडी
र कुमार स्पोर्टिङ
यहाँ चेन्जेस एउटा गर्दैछ।
चेन्जेस
15 नम्बरलाई इन गरिँदैछ सिक्किमको खेलाडी भनेदेखि 9 नम्बर खेलाडी, सिक्किमका 9 नम्बर खेलाडीलाई ग्राउन्डबाट अहिले बाहिर निकालेर अहिले चेन्ज गरिएको छ।
9 नम्बर आउट इन 15।
सिक्किमका खेलाडी हुन् उनीहरू।
सिक्किम राम्रो, अह
एकदमै सुन्दर सर्ट पनि एकदमै राम्रो राम्रो मुभहरू बनाइरहेको छ अहिले, पोजिसन्सहरू एकदमै राम्रो राम्रो।
केएफसी
र सेकेन्ड हाफको गेम छ अझै पनि 35 मिनटको खेल।
केएफसी राम्रो मिकुको बल क्लियरेन्स कुमार स्पोर्टिङ, आहा कुमार स्पोर्टिङ 7 नम्बर। आहा राम्रो, ओहो राम्रो मौका थियो कुमार स्पोर्टिङका 19 नम्बरको।
चाहिँ राम्रो मौका थियो, खाली थियो पोस्ट, खाली थियो पोस्ट, गोलकिपर निकै पर पुगिसकेको थियो बाहिरदेखि।
कुमार स्पोर्टिङ राम्रो बल, आहा
त्यो अवस्थामा पनि सिक्किमले गोल गर्न सकेको छैन। अहिले फेरि पनि खाली
उफ कुमार स्पोर्टिङका खेलाडी केही इन्जुर देखिरहेको छ।
खेलाडी र के नम्बर खेलाडीलाई आउट गरिएको छ केएफसीको 16 नम्बर खेलाडी
केएफसीका खेलाडीमा फेरबदल र अहिले केएफसीका खेलाडी 15 नम्बर, ओहो 16 नम्बर आउट हुँदैछ भने 19 नम्बर इन।
कर्सियङ गुरुङ। हजुर यहाँलाई पनि धन्यवाद, यहाँहरूले सपोर्ट गरिदिनु होला हाम्रो च्यानललाई, फेरि तपाईँहरूले हेर्नुहोला।
फेरि पनि
भोलि mix of boys Kurseong versus सिक्किमको गेम पनि हामी एकैचोटि 11 नम्बर फेरि केएफसीको चेन्ज भइरहेको छ, 11 नम्बरलाई भित्राइएको छ भने
केएफसीका खेलाडी नम्बर 2 लाई आउट गरिँदैछ भने 11 केएफसी अनित इन भइरहेको छ। राम्रो प्रहार थियो 19 को कुमार स्पोर्टिङका खेलाडी 19 को राम्रो प्रहार थियो।
पुरा गरेका थिइन् र उनी अहिले रेस्टमा अनि एक महिनासम्म उनी र उनी
स्पोर्टिङ कुमार स्पोर्टिङ, आहा
हाम्रो क्षेत्रका एकजना प्रतिभा हुन्। उनी अहिलेका एकदमै उत्कृष्ट गोलकिपरको नम्बरमा आउँछन् उनी प्रज्वल शर्मा। उनी हाम्रै गाउँका, हाम्रै क्षेत्रका पोखरियाबुङका हुन् उनी। राम्रो पोस्टमा थियो। यहाँबाट 8 नम्बरले
केएफसी 8 नम्बर, केएफसी 8 number minus 20 number KFC 11 Anit खुट्टामा बल, ओ माइनस बल राम 3 नम्बर।
लेफ्ट 11ले ब्याक दिएको छ बललाई।
आहा, केएफसी डिफेन्सर राम्रो सेभ। कुमार स्पोर्टिङ केएफसी 11 11 बल क्लियरेन्स राम्रो। 8 नम्बर आहा, र अहिले कुमार स्पोर्टिङ गोलकिपरको फर्स्ट टाइम राम्रो।
गोलकिपर अगाडि आएको थियो, तपाईँ जोडिनु भएको छ अहिले भनेदेखि चाहिँ केएफसी 3 गोल अनि कुमार स्पोर्टिङ 0।
कुमार स्पोर्टिङ 16, कुमार स्पोर्टिङ
16 नम्बर खेलाडी सेकेन्ड हाफको गेम टर्जम खेल मैदानबाट सरासरी प्रसारणमा हामी तपाईँहरूसँग जोडेका छौँ।
16 number back pass. Kumar Sporting 17,
तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला।
Kumar Sporting 11।
र यस खेललाई हिल रेफ्री एसोसिएसनका रेफ्रीहरूले सफलतापूर्वक र यस क्षेत्रको हामीले धेरैवटा गेमहरू तपाईँहरूलाई देखाइसकेका छौँ, ब्रोडकास्ट गरिसकेका छौँ।
कर्नर कुमार एफसीकोमा पक्षमा कुमार कर्नर आहा,
भनेदेखि हामीले
नो बल कन्ट्रोलिङ। 8 नम्बर, 8 नम्बर राम्रो गोलकिपरको सेप राम्रो छ।
राम्रो एक्लै छ, एक्लै गए प्लेसिङ गर्ने क्लोज गर्ने कोसिस गरेको थियो, तर सोझै गोलकिपरको हातमा गएको छ बल अहिले। र अलरेडी केएफसी 3 गोल गरिसकेको छ। र तपाईँहरूले सेयर गर्नु हुँदैछ होला आशा गर्छौँ हामी अघि तपाईँहरूको फ्रेन्ड सर्कलमा।
कुमार एफसी राम्रो बल माइनस।
अनि भरसक तपाईँहरू यस क्षेत्रका वरिपरिका
कुमार एफसी बल आहा, फेरि केएफसी को खेलाडी
राम्रो राम्रो हुनुहुन्छ, पोखरा क्षेत्रकै वरिपरिको हुनुहुन्छ भनेदेखि आउनुहोस्, यस खेललाई आफ्नै आँखाले हेरेर यस खेलको आनन्द उठाउन सक्नुहुन्छ भनेदेखि समयमा नै यहाँ खेल पनि अन्त हुन्छ।
12 नम्बर आउट हुँदैछ भने इन 5 नम्बर केएफसीका गोलकिपर पनि चेन्जेस अहिले भइरहेको छ।
सक्दो तपाईँहरूको जिज्ञासाहरूलाई पूर्ण गर्ने पनि सकेको छ सिक्किमले। हजुर, केएफसी 3
केएफसीको बल क्लियरेन्स 8 नम्बर आहा, कुमार एफसी
सिक्किम सिक्किम 0। तपाईँहरूले पनि सघाउँदै गर्नुहोस्। तपाईँहरूले हेर्नु हुँदैछ भने अनि मेरो कमेन्ट्री अथवा फेरि केएफसीको खेलाडी पाएको छ राइटमा 8 नम्बर खेलाडीलाई, र 8 नम्बरले उठाएर ब्याक पासमा केएफसीको खेलाडी राम्रो
केएफसी 8 नम्बर केएफसी 11 अनित राम्रो बल क्लियरेन्स थियो तर डिफेन्सरको राम्रो हेड।
ब्याक गरेको छ अहिले।
मिको राम्रो बल कन्ट्रोलिङ।
फेरि पनि केएफसीको अनिल 10 नम्बरको खुट्टामा राम्रो छ।
कुमार एफसीका डिफेन्सर
15 नम्बरले फेरि
फेरि पनि अहिले 15 नम्बर आहा, राम्रो सेभ आहा, गोल।
गोल
र अहिले सेभ भइसकेको म्याच पनि अहिले गोल।
सब बोइजबाट एरोन आउँछ।
ल अहिले फेरि पनि केएफसी 15 नम्बरले गोल गर्नुमा सक्षम बने।
हजुर, यो विषयमा तपाईँले हामीलाई जानकारी छैन। सब बोइज खरसाङले ल्याउन पनि सक्छन् एरोन थापालाई सिक्किममा खेलाएको जानकारी छ हामीलाई।
आजको स्कोरमा भन्नुपर्दाखेरि केएफसीका 15 नम्बर ह्याट्रिक गोल भइसकेको छ।
कुन सकियो हटाउँदा तर उनीहरू सायद भोलि आउँछ आउँदैन त्यो भन्न सकिँदैन। उनीहरूले युकेएफसीबाट खेलाएका थिए एरोनलाई। ओहो, कता हान्यो goal?
Goal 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 goal.
goal हो अहिले, goal हो, सरी दर्शकबिन, यो गोल रहेछ। मैले सोचेको थिएँ यो चाहिँ पोस्टदेखि बाहिर गएको।
र आज 15 नम्बर ह्याट्रिक गोल।
5 गोल निश्चित भइसकेको छ।
आहा, र आजको लौ त आजको यो म्याचमा केएफसी को जित भएको छ भने केएफसीले सेकेन्ड राउन्डको जग्गा बनाइसकेको छ।
दोस्रो राउन्ड।